नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने चाहिँ हाम्रो 90 डेज रिच च्यालेन्जको 32औँ दिन है र आजको टपिक रहेको छ सोल्युसन्स फर सेल्स स्ट्रगल्स हैन। अब हजुरलाई थाहा छ जस्तो सुकै बिजनेस किन नहोस् है, हरेक बिजनेसमा अप एन्ड डाउन्स भनेको भइ नै हाल्छ। कहिले बिजनेस राम्रो चल्छ भने कहिलेकाहीँ चाहिँ सेल्समा प्रब्लमहरू आउने गर्छ है। सो त्यस्तै प्रब्लमहरू आइरहेको बेलामा सेल्सलाई के कुराले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको छ हैन, त्यस सम्बन्धी त्यसको बारेमा चाहिँ अलिकति समाधानको बारेमा कुरा गर्नु गइरहेको छ है त। सो नर्मली भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो समाधानको लागि सबैभन्दा सुरुमा चाहिँ रुट कजहरू होइन, मेन चाहिँ के कारण हुनसक्छ भनेर चाहिँ प्रब्लमको चाहिँ सोल्युसन खोज्नु पऱ्यो क्या, प्रब्लमलाई आइडेन्टिफाई गर्नु पऱ्यो है। मेन त्यसको लागि चाहिँ हजुरको कस्तो हुनसक्छ भन्दाखेरि नर्मल्ली हामीले देखेको केसमा चाहिँ इनएफेक्टिभ कम्युनिकेसन भनौँ न, प्रायः जसो मान्छेहरूसँग कुराकानी गर्दाखेरि बाहिरहरूसँग होइन, उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ पाराले कुराकानी भएन भने पनि तपाईँको सेल्समा स्ट्रगल हुन्छ है। अब अर्को भनेको हजुर कस्तो हुन्छ भन्दाखेरि अनक्वालिफाइड लिड्स। प्रायः जसो कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ हजुरको लिड्सहरू आइरहेको हुन्छ सेल्समा बिजनेसमा होइन, मान्छेले कुरा पनि गर्छ तर उनीहरू चाहिँ क्वालिफाइड हो कि होइन, कोही कोही मान्छेहरू यतिकै बुझ्नु पनि आउँछ, कोही कोही मान्छेहरू यत्तिकै होइन टाइम पास गर्न नै आइरहेको हुन्छ। सो हामीले चाहिँ एनालाइज गरेर क्वालिफाइड लिड्सहरूसँग मात्र चाहिँ बिजनेसको बारेमा कुरा गरेर उहाँलाई टाइम दिएर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ है। त्यसै चाहिँ हाम्रो टाइमहरू सेभ हुन्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेल्स स्ट्राटेजी। बिजनेसमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो यदि एउटा स्ट्राटेजीले काम गरिरहेको छैन, त्यसबाट प्रब्लम आइरहेको छ भने डेफिनेटली हामीले चाहिँ अर्को स्ट्राटेजी खोज्नुपर्ने हुन्छ कि है। सधैँभरि एउटा तरिकाले मात्र बिजनेस राम्रो चल्छ भन्ने छैन नि त। अर्को भनेको चाहिँ त्यो हो है। अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि ल्याक अफ कन्फिडेन्स है। प्रायः जसो मान्छेहरूलाई बिजनेस गरिसकेपछि आफैमा कन्फिडेन्स भएर आउँदैन कि होला मैले बिजनेस गर्न सक्दिनँ होला, यो बिजनेसले पछि समस्या आउने हो कि, मैले गर्न नसकेर प्रब्लम पर्ने हो कि भन्ने सोचाइले गरेर चाहिँ मान्छे अगाडि बढ्न सक्दैन। त्यही भएर त्यो कुरा पनि मान्छेले चाहिँ हटाउनुपर्छ है। अब अर्को हामीले कुरा गर्नु पर्दाखेरि नर्मली हजुरको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक सेल्सहरू, अर्ग्यानिक लिडहरू क्या, प्रायः जसो मान्छेहरू चाहिँ कस्तो हुन्छ अर्ग्यानिक ठाउँमा चाहिँ हाम्रो रिचहरू पुगेको हुँदैन होइन, भन्नाले हामीले चाहिँ धेरै ठाउँ राम्रो ठाउँहरू भेटाइरहेको हुँदैन क्या। त्यस्तो बेलामा चाहिँ कस्तो हुनुपर्छ भने हामीले चाहिँ अलिकति पैसा तिरेर किन नहोस् होइन, एड रन गर्नुपर्छ क्या। सो हाम्रो यो प्याड एडभर्टाइजमेन्टले पनि हजुरको चाहिँ धेरै ठाउँमा चाहिँ धेरै अर्ग्यानिक ठाउँमा चाहिँ हाम्रो पोस्टिङहरू रिच गराएर चाहिँ तपाईँको सेल्सहरू चाहिँ ग्रोथ गर्न एकदमै ठुलो इम्प्याक्टहरू हेल्प गर्छ है त। सो अर्को भनेको हजुरको के छ भन्दाखेरि try to master attraction and relationship marketing भन्छ है। जस्तो कस्तो हुन्छ एट्र्याक्सन मार्केटिङ र रिलेसनसिप मार्केटिङ भनेको दुइटै एकदम इम्पोर्टेन्ट कुरा हो बिजनेसमा चाहिँ। अब जब हामीले चाहिँ यो मास्टर गर्न सक्छौँ होइन, तब मात्र राम्रो हुन्छ है। अब यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो स्टोरिजहरू जस्तो जो बाहिरहरू आउनुभएको छ, जो हाम्रो चाहिँ बिजनेस पार्टनर आउनुभएको छ, उहाँहरूको लाइफमा के राम्रो भयो त, बिजनेसले के राम्रो भयो होइन, त्यो हिसाबमा चाहिँ हामीले पोस्टिङहरू हाल्ने है, स्टोरिजहरू हाल्ने। कतिपय ठाउँमा चाहिँ के गर्ने, हामी लाइभहरू बस्दिने होइन, किनकि मान्छेले जब हामीलाई राम्ररी चिन्छ देख्छ तब त विश्वास गर्छ त। अर्को भनेको चाहिँ हजुरको भनौँ न पोस्टिङहरू त्यति इफेक्टिभ किन नहोस् होइन, पर्फेक्ट किन नहोस्, तर प्रायः जसो चाहिँ कस्टमरको अगाडि दिनका दिन चाहिँ हजुर देखा पर्नु पऱ्यो क्या है, भिजिबल हुनु पऱ्यो, त्यसले नि धेरै इफेक्ट गर्छ है। मेन भनेको चाहिँ तपाईँको रिलेसनसिप विश्वास गर्नलाई होइन, हजुरको बिजनेसको लागि विश्वास गर्नलाई चाहिँ एकदम ठुलो बुस्ट गर्छ। अनि अर्को सबैभन्दा लास्ट बट not list भन्दाखेरि अब धेरै त पोइन्ट भन्यो भने धेरै लामो छ। अर्को भनेको चाहिँ हजुरको चाहिँ आफ्नो माइन्ड सेटअप है, जस्तो जे भए पनि हजुरले आफ्नो माइन्ड सेटमा चाहिँ पोजिटिभै राखेर अगाडि बढ्नुपर्ने हुन्छ है। जस्तै नेगेटिभ राखेर चाहिँ काम छैन। तपाईँको सेल्सहरू नेगेटिभ भयो, राम्ररी चलेन भन्ने हिसाबमा तपाईँले त्यसलाई ला अब राम्ररी चलेन, अब मेरो त राम्रो हुँदैन होला भनेर सोच्नुभन्दा त्यही नेगेटिभ पोइन्ट्सहरू के कारणले चलेन त होइन, जे कारणले तपाईँले फेल हुनुभयो, जे कारणले तपाईँले फेलर फिल गर्नुभयो, त्यसलाई चाहिँ एउटा खुड्किलो बनाएर स्टेप बनाएर होइन, त्यसमा चाहिँ राम्ररी पढेर स्टडी गरेर चाहिँ तपाईँले सेल्स ग्रोथ गर्न सक्नुहुन्छ त। मेन भनेको चाहिँ त्यही हो। यति भन्दै आजको चाहिँ म यो हाम्रो टपिक चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सुन्नुमा धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार।